मैले भने यो नामैबाट एकदम कति भावुकता छ होइन, ज्येष्ठ नागरिक होइन भनेको चाहिँ एउटा ज्येष्ठ नागरिकहरूको सम्मान पनि भयो होइन वास्तवमै।
मनोरञ्जन पार्क।
र एसएनएस चौतारा म जोड्न चाहन्छु, त्यो एसएनएस चौतारा
अहिले चाहिँ भने यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने स्थानमा यति बेला म छु। विशेष गरेर चाहिँ माथिबाट चाहिँ यसरी सामान्य मान्छे हिँड्न सक्ने खालको बाटो निर्माण गर्ने काम यति बेला भइराखेको छ। र विशेष गरेर तपाईँहरूले यो ढुङ्गा थुपार्ने काम कसैले गरिराख्नु भएको छ भनेदेखि कसैले चाहिँ नि तल तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो बनाउने काममा लागि नै राख्नु भएको छ।
भोल्युम त बढिरहेछ, अनि आउनेहरूलाई कहाँ राख्ने त होइन।
हजुर।
जस्तो नयाँ वर्षको कुरो गर्ने भन्ने बाटैभरि मान्छे बस्नु पर्यो, किनकि हामीसँग त्यो संरचना थिएन।
अँ।
अब गोर्खा चौतारी पनि सम्पन्न भएको थिएन होइन। त्यसो भएको कारणले हामी यस्ता थुप्रै ठाउँहरू बनायौँ भने आउने पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई एकदम सहज हुन्छ। ज्येष्ठ नागरिकहरूको स्पेसली उहाँहरूकोलाई डेडिकेटेड गरेर हामीले बनाउँदैछौँ होइन, त्यो अर्को ठाउँमा छ। तर अन्ततोगत यो धरानको पर्यटनमा र धरानको पर्यटनको लागि यो चाहिँ एउटा कोसे ढुङ्गै हुन्छ। यसले पनि मैले भने यो नामैबाट एकदम कति भावुकता छ होइन, ज्येष्ठ नागरिक होइन भनेको चाहिँ एउटा ज्येष्ठ नागरिकहरूको सम्मान पनि भयो होइन वास्तवमै।
मनोरञ्जन पार्क।
र एसएनएस चौतारा म जोड्न चाहन्छु, त्यो एसएनएस चौतारा पनि त्यस्तै त्यस्तै कन्सेप्टले नै बनाएको पहिला। अब हामी विदेशका बाबुआमाहरूलाई हेर्नलाई होइन ताँतका ताँत लाएर जाँदैछौँ, विदेशी बाबुआमालाई चाहिँ कति मजाले स्याहार सुसार गर्दैछौँ। हो, भले रेमिटेन्स आउँदैछ, पैसा कमाउँछ, तर आफ्नो बाबुआमा चाहिँ यहाँ बिजोग छन् नि त, अलिक त्यस्तो आइसक्यो त।
हो।
अनि आफ्नो बाबुआमाको चाहिँ सहज मृत्युहरू भइरहेको छैन होइन, सहज जीवन भइरहेको छैन। त्यसो भएको कारणले गर्दा कमसेकम हप्तामा एक दिन भए पनि होइन इच्छुकहरूलाई बटुले लिएर यहाँ पार्कमा लिएर नाचगान होइन गरेर यसो चिया र बिस्कुट दिँदा मात्रै पनि वृद्धहरू कमसेकम एक हप्तासम्म फ्रेस हुन्छन् होइन। उहाँहरूमा एउटा भनौँ न आनन्द जति उहाँहरूलाई हुन्छ, मनोरञ्जन हुन्छ, त्यति नै उहाँहरूलाई सहज हुन्छ क्या, स्वास्थ्य हुनेदेखि लिएर।
हो।
अब घरमा बसिराख्यो होइन, एउटा डिप्रेसन पनि हुने, एक्लोपन महसुस हुनु भनेको चाहिँ डिप्रेसनै हो होइन।
हो।
अनि त्यसले गर्दाखेरि रोगहरूले पनि च्याप्ने होइन, सानो रोगले पनि सताउने, त्यस्तोबाट चाहिँ अलिक मुक्त नै हुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ अब स्थानीय सरकारले यातायात होइन को व्यवस्था गरेर पहिला पहिला यो हप्ताको अन्तिम उस पारेर मनोरञ्जन पनि गराइन्थ्यो नि, त्यो त विविध कारणले गर्दा अब सम्भव भएन।
हजुर।
अब त्यस्तै त्यहीलाई नै कन्टिन्यू गरेर होइन हप्ताको एक दिन अथवा महिनाको एक दिन भए पनि सबैजना भेटघाट गर्ने। अब वृद्धहरूको त के हुने भने घरबाट निस्किनु नसक्ने, अनि तल घरकोसँग पनि भेट नहुने, माथिल्लो घरसँग भेट नहुने होइन, त्यस्तो छ नि त। अनि सबैजना यहाँ आएर भेटघाट गर्दा कति आनन्द मनोरञ्जन हुन्छ होला होइन। अनि
रामदा, यो चाहिँ के हप्तामा एक दिन मात्रै गर्ने हो त यो पार्क कि कस्तो छ?
होइन वृद्धहरूलाई चाहिँ उहाँ जुन मेयरको कन्सेप्ट चाहिँ हप्तामा एकपटक होइन ल्याएर यहाँ मनोरञ्जन गराउने भन्ने छ नि।
ए, हप्तामा एक दिन आयो भने पनि।
यो त अब यो त अल टाइमै हुन्छ। यो त मैले भने नि यहाँ आउनुहुने पर्यटकहरू पनि यहाँनिर बस्न सक्ने भए होइन, तर
ए, तपाईँले चाहिँ भन्नु खोज्नुभयो कि हप्तामा एक दिन आयो भने पनि ज्येष्ठ नागरिक चाहिँ फ्रेस हुन्छ
फ्रेस हुन्छन् नि होइन। हो, त्यो कन्सेप्ट हो। र यो भनेको चाहिँ पूर्वाधार हो क्या, अनि पूर्वाधार बन्दैछ। अनि पूर्वाधार बनिरहँदा अनि विशेष गरी फेरि यो विशेष चाहिँ किन हुन्छ भने महिला दिदीबहिनीहरूको नेतृत्वमा होइन।
भन्नेको।
अब हाम्रो सामाजिक मान्यता के छ भने महिलाहरूले के गर्दैनन्, चुला चौका मात्रै हुन् भन्ने छ नि होइन। त्योबाट बाहिर निकाले महिलाहरूले गर्न सक्छन् भन्ने पनि एउटा म्यासेज गइरहेछ र वुमेन इम्पावरमेन्टको पनि कुरो आयो होइन, गर्न सक्छन् है, नेतृत्व गर्न सक्छन् भन्ने हो। अब योभन्दा अगाडि नै रोज गार्डन बनाएर उहाँहरूले देखाइसक्नुभयो, जम्मा 59 दिनमा होइन,
इतिहासै भएन।
59 दिनमा बनाएर त्यसपछि जागृत मौनता थुप्रै गरिसक्नु भएको छ होइन। तल स्वास्थ्य सौन्दर्यकरणहरू होइन, भनेपछि गर्नु सक्छन् भन्ने हो क्या, योबाट प्रमाणित हुन्छ उहाँ।
हजुर।
अनि त्यो भएको कारणले अब महिलाहरू चुला चौकामा मात्रै होइन, अब बाहिर निस्किनुपर्छ भन्ने।
बाहिर निस्केर पनि।
अब योभन्दा अगाडि पनि छ दलहरूको पनि महिलाहरूलाई होइन नेतृत्व दिने, महिलाहरूलाई एउटा त्यो कोटाहरू छुट्याइएको छ होइन।
हजुर।
तर कोटा छुट्याएर मात्रै हुँदैन, सबैले अवसर दिनुपर्छ होइन।
अँ।
1 लाख महिलाबाट एकजना दिएर के गर्नु होइन, त्यो ऊ एकजनाको त भयो होइन, तर अरू 99,999जना त होइन त्यो सेवा सुविधाबाट वञ्चित भयो नि त, मतलब त्यो अवसरबाट अवसर नपाउने भयो नि त।
हो। हजुर। हो।
त्यो भएर यसरी गर्दा चाहिँ यहाँ अब स्वैच्छिक रूपमा हो, फेरि यहाँ कसैलाई करकाप छैन, आएर जो पनि यहाँ जोइन हुन सक्छन् होइन।
हो।
त्यो भएर महिला दिदीबहिनीहरूको अहिले धेरै बढिरहेको छ नि अहिले होइन, धेरै बढिरहेछ।
धेरै धेरै। हजुर।
यो बढ्नुको कारण भनेको चाहिँ फकत यहाँ आएर उहाँहरूले नाचगान मात्रै गरिरहेको छ, टाइम किल गरेको होइन क्या। उहाँहरूले त मनोरञ्जन पनि गरिराख्नु भएको छ, सँगसँगै देशलाई योगदान पनि दिइराख्नु भएको छ, देशको लागि पनि केही गरिराख्नु भएको छ नि त होइन।
हजुर।
अब यो चाहिँ राज्यले यस्तो कुरोहरू चाहिँ मूल्याङ्कन नै गर्नुपर्छ। योभन्दा अगाडिको प्र्याक्टिसहरूमा फिजिकल्ली यसरी थिएन क्या, थियो सभा सेमिनार गोष्ठीहरू होइन गरिराख्ने, महिलाको विषयमा वकालत गर्ने कामहरू त व्यापक अगाडि भइरहेको थियो होइन, महिलाहरूको हक अधिकारको लागि लड्ने। अब त्यो टाइम चाहिँ अब सकियो क्या, एउटा लेभलमा पुग्यो कि अब महिलाहरूको समस्या के हो होइन, महिलाहरूलाई के के अधिकार दिनुपर्छ भन्ने कुरो लगभग लगभग ड्राफ्टहरू पनि बनिसकेको छ।
हजुर। सकियो। हजुर।
अब त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो क्या, इम्प्लिमेन्ट गर्दा चाहिँ फिल्डमा जाने हो नि त होइन।
हो।
अब जस्तो स्कुलमा हामी के गर्छौँ भने बच्चाहरूलाई माटो यस्तो हुन्छ, पानी यस्तो हुन्छ, बिरुवा यस्तो हुन्छ पढाइन्छ होइन, प्लान्टको बारेमा सबैको बारेमा ज्ञान त दिन्छ नि, तर प्र्याक्टिकली लगिँदैन क्या।
हो। हो।
नलगिसके पछाडि हो अनि उसले कम्प्लिट बुझ्दैन क्या, इन्कम्प्लिट हुन्छ क्या।
भनेको अर्थै भएन। हो।
किताबी ज्ञान मात्रै भयो, त्यो व्यवहारमा आएन।
संसारको प्र्याक्टिस भनेको चाहिँ बराबर जस्तै हुन्छ। स्कुलको कोठाभित्र दिने एउटा ज्ञान र प्र्याक्टिकल्ली बाहिर गएर फिल्डमा गएर दिने बराबरी नै हुन्छ क्या त्यो चाहिँ।
प्र्याक्टिकली हुनु। हजुर।
त्यो भएर उनीहरू चाहिँ पर्फेक्ट हुन्छन्। अब हाम्रो चाहिँ अब प्लान्टकै बारेमा थुप्रै अब पढाइन्छ नि होइन, बिरुवाको बारेमा, अनि यहाँ फिल्डमा लिएर देखायो भने छोएर यो के भन्नु त नानी भनेर भन्नु सक्दैनन् क्या।
अँ। थाहा छैन। हजुर। हो।
हो त्यो हो क्या। त्यो भएर यो भनेको चाहिँ प्र्याक्टिकल गर्नको लागि अब महिलाहरूलाई हरेक ठाउँमा दिने, सदनमा दिने होइन, राज्य सञ्चालनको लागि दिने होइन, फिल्डमा पनि दिने, हरेक कुरोमा।
हो।
किनभने महिलाहरू त्यत्तिकै पनि मेहनती हुन्छन्, घरमा नै अलरेडी त्यो प्र्याक्टिस भइसकेको हुन्छ, किनकि घरको हरेक कामहरू गर्नुपर्ने भएको हुनाले धेरै कुरोमा प्र्याक्टिकल्ली अलिकति हुन्छ। अब त्यसलाई चाहिँ एउटा मेकानिजम बनाएर होइन, राम्रो गाइडलाइन गरेर यसरी गर्ने भने, जस्तो अब यहाँ हाम्रो गोपाल सरले गाइड गरिराख्नु भएको छ अहिले होइन, पहिले मैले माथिल्लो सेक्सनमा गरेँ भनेपछि यसरी गर्दाखेरि फरक फरक मान्छेले फरक फरकमा जाँदाखेरि फरक फरक ज्ञान पनि पाउँछन् होइन।
हो हो।
त्यो भएको कारणले गर्दाखेरि नै अब महिलाहरूलाई विशेष गरी धरानमा चाहिँ हरेक कुरोमा समावेश गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। र मेरो हर्क साम्पाङज्यूको कन्सेप्ट पनि त्यही हो। बढी अहिले महिलाहरू
अन्त यो भिजनलाई चाहिँ कसरी लिनुहुन्छ दाइ तपाईँ चाहिँ, हाम्रो मेयर सरको यो भिजनलाई चाहिँ?
हजुर त यो चाहिँ उहाँको एउटा चाहिँ के छ, महिलाहरूलाई नेतृत्व दिने, महिलाहरूको नेतृत्वमा बनाउने त्यो एउटा। अब यहाँ हरेक यहाँ काम गर्दाखेरि महिला दिदीबहिनीहरूलाई धेरै यहाँनिर नलेज हुन्छ। अहिले लगभग लगभग सानोतिनो कामहरू महिला दिदीबहिनीहरूले मिस्त्री सायद लाउनुहुन्न होला होइन, धेरै ज्ञान भएको छैन, मसला कति भाग लाउने होइन, कसरी गर्ने भन्ने कुरोहरू, त्यो भने चाहिँ प्र्याक्टिकली गरेर भएको ज्ञान हो क्या होइन।
हो ल। हो।
त्यो मसला यसरी बनाउने भनेर त्यो एउटा क्लासमा दिएको क्लास वर्क र फिजिकल वर्कमा त फरक पर्छ नि त।
हो, धेरै।
अनि त्यसरी त आफ्नो घरका कामहरू पनि आफै गर्न सक्ने पनि भइसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ होइन। अर्को भनेको त उहाँहरूकोमा आत्मविश्वास क्या,
हो, मेन चाहिँ।
We can do it भन्ने छ नि, त्यो भावना छ क्या अहिले।
हो।
यो हरेक महिला दिदी अहिले सोध्नु कि सकिन्छ भन्ने, किनभने त्यो एक किसिमको लिडर्सबाट त्यो एक किसिमको गाइडलाइन पनि छ होइन,
आत्मविश्वास। हजुर। हजुर।
त्यो ब्याकअप पनि छ, अगाडि बढ्नुहोस् म छु भन्ने पनि छ एउटा।
हो।
त्यो भएर चाहिँ ढुक्कले गरिराख्नुपर्छ। अर्को भने फिजिकल्ली गरिराख्नु भएको छ। अब मान्छेले भन्दा चाहिँ पत्याउँदैन होइन, विशेष गरी दलहरूबाट धेरै विरोध आउँछ होइन, विभिन्न आरोपहरूमै लगाइरहेका छन् होइन।
विरोधीहरू। हजुर।
अब
ए।
यो चाहिँ के हो भने जब यहाँ आएर देखिँदैन होइन, फिजिकल्ली सिइङ is believing भन्छ नि, अनि हेरेको छैन, नहेरेपछि विश्वास हुँदैन त्यो त पक्कै पनि। तर यहाँ आएर हेरिसकेपछि विश्वास हुन्छ। जसले आरोप लगाइराख्नु भएको छ महिला दिदीबहिनीको कतिपयको डिप्रेसनमा बसिराख्नु भएकोहरू अहिले यहाँ आएर होइन धेरै उहाँहरू चाहिँ अहिले घुलमिल भएर होइन अब त्यो धेरै राम्रो हुनुभएको छ।
हो।
सबै त नभए मैले चिने जानेकै थुप्रैजना त्यस्तो हुनुहुन्थ्यो।
हो।
धेरै यहाँ आएर घुलमिल काम गर्ने होइन भएपछि त्यो सबै अहिले यति सोसियल हुनुभएको छ उहाँहरू है। अर्को कुरो भने अब फिजिकल्ली पनि फिट भनौँ न, यसरी काम गर्दाखेरि दिनमा झन्डै झन्डै अहिले 11 बजीदेखि 3 बजीसम्म काम गर्दाखेरि 400-500 क्यालोरी बर्न हुन्छ क्या।
हो।
भनेपछि त हामीले ओभर खाइरहेको छौँ होइन, क्यालोरी कन्ज्युम गरिरहेको छौँ, कसै ब्यालेन्स छ। ब्यालेन्स हुनु भनेको चाहिँ स्वास्थ्यमा सुधार हुनु पनि हो नि त है।
हो। हो।
मेन्टल्ली फिजिकल्ली फिट हुनु भनेको चाहिँ देशको लागि चाहिँ एकदम राम्रो। फेरि अब यहाँ चाहिँ अहिले के छ भने सबै दक्ष युवा शक्तिहरू जति चाहिँ अब हेरौँ न विदेश जानेहरूको मेडिकल्ली एकदम पर्फेक्ट होइन, सानो पनि खराबी हुनु भएन, फिजिकली पनि हाइट वेट नापेर लान्छन्।
हो। अँ। हो। सबै।
अनि त्यस्ता मेन्टल्ली फिजिकल्ली फिट भएकोहरू चाहिँ हामी
सबै विदेश।
एक्सपोर्ट गरिरहेछौँ होइन।